विश्व सुन्दरी प्रतियोगितामा भाग लिनको लागि यति बेला लन्डनमा रहेकी अनुष्का श्रेष्ठ, जसले नेपाललाई चिनाइरहेकी छन्, तर के नेपालले उनलाई सपोर्ट गरिरहेको छ त? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। साथमा के प्रेममा छिन् नायिका निता ढुङ्गाना, हामी यसको विषयमा कुराकानी गर्दैछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आजको हिट नेपालमा हामी छोटो मिठो कुराकानी गर्छौँ मिस नेपाल वर्ल्ड अनुष्का श्रेष्ठको बारेमा। अनुष्का श्रेष्ठ जो यति बेला लन्डनमा रहेकी छन् र लन्डनमा रहेकी अनुष्का श्रेष्ठ डिसेम्बर 14 मा आयोजना हुन लागेको विश्व सुन्दरी अझ भनौँ मिस वर्ल्डमा सहभागी हुनको लागि नेपालको प्रतिनिधित्व गरिरहेकी छन् र नेपालको प्रतिनिधित्व गरिरहेकी अनुष्का श्रेष्ठ जो यति बेला नेपाललाई चिनाइरहेकी छन्। नेपाल सन् 2020लाई टुरिज्म इयर अझ भनौँ भिजिट नेपालको रूपमा मनाइरहेको छ र सन् 2020लाई नेपालले टुरिज्म इयरको रूपमा मनाइरहँदाखेरि विशेष गरी अनुष्काले आफूसँगै प्रतिस्पर्धा गर्नको लागि विश्वभरबाट आएका 200 भन्दा बढी देशका सुन्दरीहरूलाई नेपालको बारेमा चिनाइरहेकी छन्, जसले गर्दा पनि अनुष्का यति बेला नेपालको नाम रोशन गर्नको लागि नेपाललाई विशेष विश्वमा चिनाउनको लागि लागि परेको देखिएको छ। दर्शकबिन, अनुष्काको यो खालको कदमलाई हामीले स्वागत पनि गर्नुपर्छ, किनकि 200 भन्दा बढी सुन्दरीहरू जो मिस वर्ल्डमा भाग लिनको लागि यति बेला लन्डनमा उपस्थित भएका छन्, ती सुन्दरीहरूको माझमा अनुष्काले नेपाललाई चिनाइरहँदाखेरि त्यसले पक्कै पनि ठुलो अर्थ राख्छ। र अनुष्काले विशेष गरी एउटा भिडियो सार्वजनिक गरेकी छन्, जुन भिडियोमा उनले नेपाललाई सगरमाथाको देश भनेर चिनाएकी छन्। त्यसै गरी तपाईँलाई जानकारी गराउँ, नेपाललाई उनले विशेष गरी गौतम बुद्धको देश भनेर चिनाएकी छन् र नेपालको बारेमा उनले थुप्रै कुराहरू गरेकी छन्, जसले गर्दा पनि त्यहाँ उपस्थित भएका अन्य देशका सुन्दरीहरूलाई नेपालको बारेमा अझ बढी कौतूहलता लागिरहेको छ र उनीहरूले आफ्नो देशमा गएर भिजिट नेपाल 2020 को बारेमा चर्चा गरे। अनुष्काले जुन खालको म्यासेज फ्लो गरिरहेकी छन् त्यो म्यासेज उनीहरूले पनि आफ्नो देशमा गएर फ्लो गरे भने त्यसले ठुलो अर्थ राख्छ। त्यसले वास्तवमा भन्नुपर्दा एक प्रकारले नेपालको सन् 2020 को टुरिज्म इयरलाई महत्त्वपूर्ण भूमिका खेल्छ। तर दर्शकबिन, अनुष्काले त नेपाललाई चिनाइरहेकी छन्, कुनै न कुनै रूपबाट नेपाललाई उनले अगाडि बढाइरहेकी छन्, तर के गत वर्ष जस्तै यस वर्ष पनि अनुष्का श्रेष्ठले नेपालबाट समर्थन भने पाएकी छन् त? गत वर्ष मिस वर्ल्डमा भाग लिनका लागि पुगेकी श्रृङ्खला खतिवडाले जुन खालको माइलेज मिडियाबाट पाइन्, जुन खालको माइलेज उनले नेपाली दर्शकहरूबाट पाइन्, जसले गर्दा उनले दुई दुईवटा टाइटल पनि जितेकी थिइन्, जहाँ नेपालीको भोट सर्वाधिक पाएर उनी अगाडि पनि बढेकी थिइन्। तर यसपटक भने श्रृङ्खला खतिवडाको जस्तो चर्चा अनुष्का श्रेष्ठको भइराखेको छैन। अनुष्का आफ्नो तवरबाट नेपाललाई कुनै न कुनै रूपबाट चिनाउनको लागि लागि परेकी छन्, पर्यटन वर्ष 2020 को प्रचार प्रसार गर्न पनि लागि परेकी छन्, तर वास्तवमा नेपालबाट भने उनलाई त्यो सालको माया पाइएको छैन, त्यो खालको समर्थन देखिएको छैन जुन श्रृङ्खला खतिवडाले पाएकी थिइन्। श्रृङ्खला आफैमा पनि त्यो एउटा डिजर्भ गर्छिन्, जसले गर्दा उनले त्यो खालको माया पाइन्, तर अनुष्का श्रेष्ठमा पनि कमजोरी देखिएको छैन। उनी पनि नेपाललाई कुनै न कुनै रूपबाट विश्वमा चिनाउनको लागि र मिस वर्ल्डमा आफ्नो 100% दिनको लागि लागि परेकी छन्, तर नेपालबाट उनलाई समर्थन प्राप्त भइराखेको छैन। जुन खालको चर्चा परिचर्चा हुनुपर्ने हो, श्रृङ्खला खतिवडाको जस्तो जुन खालको एउटा चर्चा हुनुपर्ने हो, त्यो खालको चर्चा अनुष्का श्रेष्ठलाई भने देखिएको छैन। के अनुष्का श्रेष्ठलाई हामीले त्यो खालको समर्थन नगर्ने? के अनुष्का श्रेष्ठलाई हामीले भोट नगर्ने? के मिस वर्ल्डमा भाग लिनको लागि नेपालको प्रतिनिधित्व गरेकी अनुष्का श्रेष्ठ, जो नेपालको लागि एक प्रकारले भन्नुपर्दा पर्यटन दूत पनि हुन्, उनको समर्थन हामीले नगर्ने त? पक्कै पनि अझै पनि समय बाँकी छ, अझै पनि 10-11 दिन बाँकी छ। अनुष्का श्रेष्ठलाई श्रृङ्खला खतिवडालाई जस्तै समर्थन हामीले पनि गर्न सक्यौँ भने पक्कै पनि उनलाई पनि हौसला मिल्नेछ र त्यो खालको जुन उनले एउटा पहिचान बोकेर नेपाली हुँ भन्ने पहिचान बोकेर मिस वर्ल्डमा भाग लिइरहेकी छन्। एकछिन सम्झनुहोस्, नेपालले कुनै न कुनै उपाधि मिस वर्ल्डमा जित्यो भने त्यसले टुरिज्म इयरलाई मात्र होइन, नेपालको प्रचारमा पनि ठुलो भूमिका खेल्नेछ। त्यस कारणले गर्दा अनुष्का श्रेष्ठलाई समर्थन गर्न आवश्यक छ, जुन खालको समर्थन हामीले गत वर्ष श्रृङ्खला खतिवडालाई गरेका थियौँ। दर्शकबिन, अब हामी छोटो मिठो कुराकानी गर्दैछौँ नायिका निता ढुङ्गानाको बारेमा। नायिका निता ढुङ्गाना जो चलचित्र माया बनाउने क्रममा रहेकी छन् र निता ढुङ्गानाले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, माया आधा आधा भन्ने खालको कुरा उनले गरेकी छन् र आफ्नो निकै नै आकर्षक, निकै नै ब्युटिफुल तस्बिर राखेकी छन्, जसले गर्दा पनि निता कतै प्रेममा त छैनन् भन्ने खालको आवाज दिलाउँछ। निताको जुन खालको फेसबुक स्ट्याटस र फोटो सार्वजनिक भएको छ, त्यसले कतै उनी प्रेममा त छैनन् भन्ने आवाज दिलाएको छ। निता ढुङ्गानाको यो फोटोले भने पक्कै पनि आकर्षित गरे होला र निता ढुङ्गाना निकै नै राम्री, निकै नै आकर्षक र निकै नै बोल्ड एन्ड ब्युटी देखेकी छन्। तपाईँले यहाँ तस्बिर हेर्न सक्नुहुन्छ। तपाईँलाई निता ढुङ्गानाको यो तस्बिर कस्तो लाग्यो, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टमा हामीले मिस वर्ल्डमा भाग लिनको लागि पुगेकी अनुष्का श्रेष्ठलाई के नेपालले समर्थन गरिरहेको छ, यसको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। र तपाईँलाई हामी अनुष्का श्रेष्ठको मिस वर्ल्डको यात्रा कस्तो भइरहेको छ तस्बिरबाट यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ र यो सँगसँगै आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्। अनि लास्टमा एउटा कुरा, तपाईँले हिट नेपालको च्यानलको बेल आइकन दबाउन सक्नुहुन्छ। दर्शकवृन्द नमस्कार।